त्यस्तो केटीहरू प्रपोज आउने जाने भन्ने कुरा चाहिँ छैन। झिरमाले के मात लाग्नु मैच्याङको बोलीले मातिएमा, छेउमा बसी मस्केर बोल्दा किन हो साह्रै आत्तिएमा। साँगाको झिरमाले के मात लाग्नु मैच्याङको बोलीले मातिएमा, छेउमा बसी मस्केर बोल्दा किन पो साह्रै आत्तिएमा।
दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ सुनपति टिभी। आज म एकजना गायकसँग छोटो चिया गफलाई यहाँ हजुरहरूको सामु देखाइरहेका छौँ र उहाँ हुनुहुन्छ रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभई धेरै सङ्गीतमा लागिरहनुभएका गायक राजीब मोक्तान र आज उहाँसँगको यो छोटो कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
नमस्कार, आरामै हुनुहुन्छ?
एकदमै।
सङ्गीतमा कहिलेदेखि लाग्नुभयो तपाईँ?
सङ्गीतमा भन्दाखेरि अब धेरै वर्ष सानैदेखि नै मन चाहिँ पर्थ्यो मलाई होइन, गीत सङ्गीत गाउनलाई सुन्नलाई मन पर्थ्यो पहिला चाहिँ। अनि त्यसपछि पछि बिस्तारै गाउँदै गयो, गाउनु पनि मन पर्थ्यो। अनि यस्तै स्कुलतिर हल्का फुल्का गाइन्थ्यो। अनि त्यतिखेर चाहिँ अरूहरूले चाहिँ भन्थ्यो कि राम्रो छ, तिमीले म्युजिकै गर भन्ने कुराहरू गऱ्यो। त्यसपछि अब अफिसियल्ली भन्नुपर्दाखेरि चाहिँ 2011 सालमा होला होइन, 2011 सालमा मैले एउटा तामाङ सेलो गीत चाहिँ रेकर्ड गरेको थियो अडियो।
हजुर, यो सङ्गीतमा लाग्नेहरूको प्रेरणा दिने कोही हुन्छन् र तपाईँको चाहिँ कोबाट तपाईँ प्रेरित भएर तपाईँ सङ्गीतमै लाग्नुभयो त?
सङ्गीतमा प्रेरणा भन्नाले पहिला सुरुमा चाहिँ अब आफैलाई मन पर्थ्यो होइन अब गीत सङ्गीतहरू। त्यसपछि अब मैले गाउँदाखेरि अनि अरू अडियन्स अथवा अरू श्रोताहरूले चाहिँ मलाई राम्रो प्रतिक्रिया दिनुभयो, फिडब्याक दिँदाखेरि। अनि सबैले सुनेपछि अनि घरतिर पनि सुने नि त होइन, अब घरमा पनि अब आफ्नो प्यारेन्ट्सहरूले सुने।
हजुर
अनि त्यसपछि त्यसमा विशेष गरेर बुवाले चाहिँ एकदम प्राथमिकता दिनुभएको थियो होइन, गर्नुपर्छ, गर भनेर उहाँले चाहिँ एकदम हौसला दिनुभयो।
हजुर हजुर हजुर।
अनि त्यही भएर त्यहाँबाट पनि हो एउटा चाहिँ।
तपाईँले अघि भन्नुभयो कि 2011 सालतिर तपाईँले रेकर्ड गराउनु भएको गीत तामाङ सेलो फर्स्ट गीत भन्नुभयो, हाम्रो दर्शकहरूलाई थोरै सुनाउन सक्नुहुन्छ?
यो 2011 सालको धेरै अगाडिको, त्यति साह्रो मैले गाएको छैन चौना चाहिँ होइन। अब अहिले हल्का सुनाइदिउँला होइन, अब बिर्सिन नि सकेको हुनसक्छ। अनि यसमा शब्द सङ्गीत हुन्छ यसमा होइन, एरेन्ज हुन्छ, स्टुडियो हुन्छ, सबै भन्नुपर्दाखेरि शब्द दिपेन्द्र दोङको हो होइन, उहाँ सिनियर हुनुहुन्छ एकदमै। अनि सङ्गीत विश्वदोङ, गायक तथा सङ्गीतकार। मैले त्यो 2011 सालमा गाएको, अलिकति सुनाइदिन्छु। साँगाको झिरमाले के मात लाग्नु मैच्याङको बोलीले मातिएमा, छेउमा बसी मस्केर बोल्दा किन हो साह्रै आत्तिएमा। साँगाको झिरमाले के मात लाग्नु मैच्याङको बोलीले मातिएमा, छेउमा बसी मस्केर बोल्दा किन पो साह्रै आत्तिएमा। यति नै हो अहिलेको लागि। यसमा चाहिँ कोरस चाहिँ हाम्रो शशिकला मोक्तान दिदी र इन्दिरा दिदीको थियो।
धन्यवाद, राम्रो गीत सुनाउनु भयो। दर्शकवृन्द, भर्खरै तपाईँले हेर्नुभयो नि साँगाको झिरमाले के मात्र लाग्नु, यो गीत एकदमै अडियोमा चाहिँ एकदमै चर्चित भइरहेको छ र यसको भिडियो चाहिँ आएको छैन। र अहिले सङ्गीत बाहेक के गर्दै हुनुहुन्छ?
अब सङ्गीत बाहेक चाहिँ म म्युजिकलाई पनि सुनिरहेको छु होइन, निरन्तरता दिनुपर्छ सोचिरहेको छु। अनि प्लस अहिले चाहिँ बेस्ट भनेको चाहिँ म अहिले बाहिरै बस्छु, बाहिर भन्नाले नेपाल बाहिर बस्छु। अनि वर्षमा दुई वर्षमा नेपाल आइरहेको हुन्छु।
अहिले त्यस भए यो छुट्टीको सिलसिलामा तपाईँ नेपाल आउनुभएको,
अहिले दसैँ तिहारको अवसर पारेर चाहिँ मैले छुट्टी मिलाएर छुट्टीमा आएको।
अहिले तपाईँको केही नयाँ केही गीतहरू गर्ने सोचमा हुनुहुन्छ कि?
गीत सङ्गीत त मैले अब छुट्नु त मिल्दैन, छुट्दैन होला, किनभने अब पहिलादेखि नै गीत सङ्गीतमा एकदमै लगाव थियो होइन, एकदमै सङ्गीतमै पढेको, सङ्गीतमै ट्युसन गरेको, सबै सङ्गीतमै गरेको थिएँ। त्यही भएर सङ्गीत चाहिँ मैले अब बिर्सिँदैन।
गरिरहेको हुन्छु टाइम टाइममा।
यो साँगाको झिरमाले गीतपछि तपाईँले अरू कुनै गीतहरू गर्नुभयो कि गर्नु भएन?
मैले 2014 15तिर, 2015मा होला मैले एउटा नेपाली गीत, नेपाली आधुनिक गीत चाहिँ बजारमा ल्याएको थियो। म्युजिक भिडियो सहितै ल्याएको थियो।
यो गीत हाम्रो सुनपति टिभी हेरिरहनु हुने दर्शकहरूलाई सुनाइदिनुहोस् न छोटोमा।
र यो गीतको बारेमा भन्नुपर्दा पहिला सुरुमा शब्द सङ्गीत बेसु इसान मगरको हो भने क्यामेरामा चाहिँ हाम्रो हुनुहुन्छ दिपक बमजन, अनि डिरेक्टरमा सपुत मोक्तान। सहयोगमा धेरै मान्छेहरूले धेरैले सहयोग गरेको थियो। यो गीत चाहिँ नेपाली आधुनिकसँग गीतसँग सम्बन्धित छ। हल्का यो पनि गाएर सुनाइदिन्छु। जब दिन ढलेर रात हुन्छ, हो जब दिन ढलेर रात हुन्छ, जुन तारासित मेरो बात हुन्छ, तिम्रै सुन्दरताको बारेमा, तिम्रै सुन्दरताको बारेमा रचिएका गीतको खात हुन्छ, रचिएका गीतको खात हुन्छ, जब दिन ढलेर रात हुन्छ। Thank you.
Wow, रमाइलो, एकदमै मार्मिक गीत सुनाउनु भयो। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनपति टिभी। आजको यो चिया गफमा हामी राजीब मोक्तानसँगको यो छोटो कुराकानी गऱ्यौँ र अझै पनि हामी उहाँसँग केही सङ्गीतको बारेमा कुरा गर्नेछौँ। र राजीवजी, यो गायकहरूको फ्यान फलोवर्सले एकदमै फोन गरेर सताउने गर्छ भन्छन् नि,
यो केसको चाहिँ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन होइन। अब जहाँसम्म लाग्छ अब एकदमै पपुलर गायकहरूलाई अनि एकदमै चिर परिचित गायकहरूलाई चाहिँ सायद गर्छन् होला होइन, किनभने हामी भनेको त स्टार्टिङ फेजमै छ अहिलेसम्म, त्यही भएर हामीलाई चाहिँ अहिलेसम्म आएको छैन।
उसो भए अहिलेसम्म केटीहरूको प्रपोज आएको छैन भनौँ न।
छैन छैन, त्यस्तो केटीहरू प्रपोज आउने जाने भन्ने कुरा चाहिँ छैन।
हजुर, अनि यो सङ्गीत तपाईँको विचारमा सङ्गीत के हो?
सङ्गीतको भाषै हुँदैन एउटा कुरा त होइन, सङ्गीतको कुनै ल्याङ्ग्वेजै हुँदैन। सङ्गीत सबैले गाउन सक्छ। सङ्गीत भन्ने कुरा चाहिँ यस्तो हो कि हामी के भन्छ यो गीत गाउने अनि यो बाजा बजाउने यस्तोलाई मात्र सङ्गीत भनिन्छ। सङ्गीत सबैमा हुन्छ क्या। सङ्गीत भनेको अब त्यो ढोलक सोलक बजाउँदाखेरि सङ्गीत होइन, त्यो घेलिङ बजाउँदाखेरि सङ्गीत, अनि त्यो के भन्छ यो समुद्रको छाल आएको त्यो वेभ्सहरू पनि त्यो पनि म्युजिकै हो क्या, त्यो पनि त्यसमा पनि म्युजिक हुन्छ। त्यो पनि अब हामीले एडिट गर्दाखेरि यदि एरेन्जरहरूले पनि हाल्नु पऱ्यो भने त्यो नै हाल्छ क्या उनीहरूले, त्यो चाहिँ आर्टिफिसियल नभएर आर्टिफिसियल टाइपको हुन्छ होइन। त्यस्तो सङ्गीत भन्नुपर्दाखेरि सङ्गीत भनेको मेन भन्नुपर्दाखेरि चाहिँ सुख र दुःखको साथी है। सङ्गीत चाहिँ सुखमा पनि चाहिन्छ, दुःखमा पनि चाहिन्छ। अब सुखमा अब पार्टी सार्टी या उ गर्नलाई सङ्गीतै चाहिन्छ, दुःखमा पनि अब सेन्टी हुन्छ, एक्लै बस्दाखेरि गीत सुन्न मन लाग्छ। त्यही हो सङ्गीत भनेको चाहिँ सुख दुःखको साथी हो जस्तो लाग्छ। अनि
हाम्रो सुनपति टिभी हेरिरहनु हुने दर्शकहरूलाई अन्तमा केही भन्नु छ कि?
सुनपति अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। अनि अब भावी दिनहरूमा मेरो अब गीत आउँछ भने तपाईँहरूले यसरी मन पराइदिनु होला, त्यही भन्न चाहन्छु। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ होइन, जे गर्नुभएको छ राम्रोसँग बस्नुहोस्, बी पोजिटिभ अनि थिङ्क पोजिटिभ, त्यही भन्न चाहन्छु।
यहाँको समयको व्यस्तताको बावजुद पनि हामीलाई यो छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज तपाईँहरूले हेर्नुभयो एकजना गायक राजीब मोक्तानसँगको यो चिया गफ र हामी अर्को एपिसोडहरूमा पनि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सपुत मोक्तान यहाँहरूबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै मेरो यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।